सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह बीच भएको सात बुँदे सहमति कसरी हेर्नुहुन्छ?
यो दिल्लीबाट बाबुरामजी आइसकेपछि यो चहलपहल सुरु भएको। अब दिल्लीबाट बाबुरामजीको कोसँग सम्पर्क छ मैले भनिराख्नु पर्दैन। त्यहाँका विपक्षी दलहरू सबै र त्यहाँका विपक्षी दललाई समर्थन गर्ने अमेरिकनहरू, डिप स्टेट, युरोपियन, क्रिस्चियन, कट्टरपन्थी मुस्लिम सङ्गठन, आतङ्कवादी मुस्लिम सङ्गठन, त्यो सबैको समर्थन पाएको विपक्षी छ भारतमा। अहिले भारतमा धुमधडाका भइराखेको छ नि त, उथल पुथल हुने भनेर गरिराखेका छन्। त्यहाँबाट फर्केर आइसकेको हुनाले त्यसपछि यिनीहरू मिलेका हुन्। मिल्न त पहिलेदेखि कोसिस गरिराखेका थिए, बिहान भेट्थे, आज मिल्यो भनेर भन्थे, एउटा चितवन जान्थ्यो, मिलेको छैन भनिदिन्थ्यो, फेरि काठमाडौँ आयो, अब फेरि मिल्यो भनेर भन्थे। अब सक्कली त हिजो राति मात्रै मिल्यो नि त, सही गरिसकेपछि
अब बालेन शाह र रासोपा बीच भएको यो सहमतिले नेपालको राष्ट्रिय राजनीतिमा आगामी दिनमा कस्तो प्रभाव पर्न सक्छ?
एउटा निष्कर्षमा चाहिँ पुग्छ,
कस्तो खालको निष्कर्ष?
नेपालमा शान्ति र स्थिरता ल्याउने शक्ति आउँछ।
ए अर्कै शक्ति आउँछ। यो प्रधानमन्त्री पदको रूपमा अहिले नै डिक्लेयर गरेर उनीहरू सहमति गरेर गइसके, यहाँले फेरि अर्को आउँछ भन्ने खालको।
यो होइन, प्रधानमन्त्री बालेनले रविले दिएर प्रधानमन्त्री पाउने हो भने 21 गते चुनाव किन जानु, किन जानु? मलाई तपाईँ बताइदिनुहोस् कति कारणले बालेन चाहिँ प्राइम मिनिस्टर हुन्छ, त्यो चाहिँ मलाई बताइदिनुहोस् त।
त्यो कारण नभइकन उनी यत्तिकै हतार हतार सहमति गरेका होला नि त।
राजाको टाइममा एक मिनट को अब उनीहरूले सायद मिलेर हामी अगाडि बढ्यौँ भनेदेखि ल्याउन सक्छौँ कि भन्छौँ भन्ने जुन कुरा हो, कति कारणले चाहिँ यिनीहरूले बहुमत ल्याउँछन् त्यो चाहिँ मलाई कसैले भनिदियोस् त।
त्यसो भए
म आज तपाईँसँग बोलेको तपाईँ छठवाँ 6th channel हो, मैले आफ्नो मोबाइल बन्द गरेको छु अहिले, किनभने अरू नआओस् भनेर। हेर्नु, मलाई कसैले पनि, जति विश्लेषक तपाईँहरू त सैकडौँसँग लिनुहुन्छ नि, कसरी बहुमत ल्याउँछ त्यो चाहिँ भनिदिनुहोस् न, कसरी आउँछ?
होइन, सहकार्य गर्ने छ नि त। त्यो सातौँ बुँदामा चाहिँ नि विभिन्न अन्यहरूसँग पनि सहकार्य गर्दै अगाडि बढ्ने भनेर उहाँहरूले त्यो उल्लेख गर्नुभएको छ।
अनि अहिले छोरो पाउनु कहिले कहिले, कन्दनी बाँध्नु अहिलेदेखि भने जस्तो हो। किन तपाईँहरू यो जनतालाई चाहिँ यो काम नकाजको एउटा इन्टरटेनमेन्ट दिइराख्नु? यो त अहिलेको साँच्चै भन्नुहुन्छ भनेदेखि यो त कपिल शर्माको कमेडी सो जस्तो देख्छु क्या। मलाई त बोल्न पनि झर्को लाग्छ। मैले त कहीँ पनि बालेन र रविले ऊ ल्याउने, बहुमत ल्याउने कहीँ पनि देख्दिनँ नि।
ए बालेन शाह रासोपामा जाँदाखेरि हुन त उनले केन्द्रीय सदस्य मात्रै पदमा आएका रहेछन्। रासोपा र बालेन एकसाथ भोलि चुनावमा जाँदाखेरि पनि बहुमतको आधार अझै तय हुन सक्दैन।
तपाईँ एउटा कुरा भन्नुहोस्, यिनीहरूको मलाई आज एउटा च्यानलको भाइले के भन्दै थियो भने, हिजो राति यिनीहरूले पोस्ट हालिसकेपछि लाखौँ मान्छेले त्यसलाई लाइक गरे भनेर भन्दैछ। एउटा प्रश्न के हो हरिभाइ भने, त्यही लाखौँ करोडौँ मान्छेलाई त्यही क्यामेराले तपाईँहरूले को के हो, कसले कोसँग दुईटा पासपोर्ट छ, कसले कहाँ ठगेको छ, को लुसिफर हो, को निशाचार हो, त्यो सबै त तपाईँले क्लियर गरिदिएको छ नि। 75 लाखको पैसा कसले खाइदिएको छ, ओली के हो, शेरबहादुर के हो, प्रचण्ड के हो, त्यो अब हामीले जनतालाई बताइराख्नुपर्छ। अलिक दिनपछि जसरी सुशीलाको भिडियो आयो, आयो कि आएन, दुर्गा जेल जानु पर्यो।
आयो।
त्यस्ता भिडियो मात्रै होइन, क्लिप तपाईँहरूकामा एक एक छिनमा आउँछ। यो दुईटा शक्ति बिचको झगडा हो, यो सुपर पावर बिचको झगडा।
कुन कुन सुपर पावरको झगडा?
मैले भने बाबुराम कसको पछाडि छ?
12 बुँदे।
12 बुँदेको पछाडि
अनि ठुला दल चाहिँ 12 बुँदेको पछाडि छैनन्?
हो। यिनीहरूले तपाईँले अब चाहिँ प्रश्न सही गर्नुभयो। के भयो भन्नुहुन्छ भनेदेखि शेरबहादुर, ओली, प्रचण्ड यिनीहरूलाई पार्टीबाट विस्थापित गर्न सकेन त्यो शक्तिले। यिनीहरू 12 बुँदे त 12 बुँदै हो, 24 गते त 12 बुँदेलाई फालेको हो नि, यो संविधान फालेको हो नि त, भ्याकुम भएको हो कि होइन? त्यस बेला सरकार थियो, त्यस बेलामा संविधान थियो, त्यस बेलामा कानुन थियो, केही पनि थिएन नि। त्यसैले त सरकार यो बनेको हो नि त, नभए शेरबहादुर आउँथ्यो होला। त्यो चिज फेरि बिउतेको हो। तपाईँ यसको सिक्वेन्स हेर्नुहोस् न, बाबुराम आए हो कि होइन, त्यसपछि यो मिल्यो। त्योभन्दा पहिले के भयो? राष्ट्रपतिले प्रधानमन्त्रीलाई बोलाए, शेरबहादुरलाई बोलाए, ओलीलाई बोलाए, प्रचण्डलाई बोलाए। नभए यिनीहरू तिनजना तिनतिर कुद्दै थिए नि त। बोलाएर त्यहाँ जे कुरा भयो त्यसपछि 1.5 घन्टा कुरा भएको छ राष्ट्रपतिसँग एक्लै। त राष्ट्रपति पनि बडा जुक्तिले यो बचाएको हो भनेर राष्ट्रपतिले के भने, म त भन्दैछु नि, म छुइनँ होइन, तपाईँहरू मिल्नुहोस्, नभए तपाईँहरूलाई जेल हाल्छ, मैले के सहयोग गर्नुपर्ने म सहयोग गर्छु।
हो, विज्ञप्तिमै उल्लेख भयो।
प्रधानमन्त्री तपाईँकै अगाडि कुरा गरेर गएको छन्, तपाईँहरूलाई सहुलियत के चाहिन्छ दिने हो, बचाउनुहोस् 12 बुँदे र बस्नुहोस् भनेर भनिदिइसकेपछि त्यसको 2 दिनपछि बोलाएको होइन प्रधानमन्त्रीले, अनि यिनीहरू गएका हो नि त।
अमेरिकानो, ब्ल्याक टी सबै मगाएर खान पनि भएछ।
होइन जेसुकै होइन, ब्ल्याक टी खाउन् वाइट टी खाउन्, हामीलाई त्यसको मतलब के छैन। हामीलाई चाहिँ के गर्छन्, हामीलाई त समस्या त्यसमा मात्रै छ नि त, होइन?
होइन, मैले भन्न खोजेको त्यसरी खाएर उठ्ने मात्र काम भयो कि त्यहाँबाट अब ठोस निष्कर्ष निक्ल्यो, चुनाव हुने आधार तय भयो।
किन भएन?
त्यसमा
किन हिजो तपाईँ जब राजनीतिक विश्लेषण गरिन्छ नि, नेताहरूले बोलेका शब्द शब्दको असर छ, शब्द शब्दको। हेर्नु उनले के भने, यो होइन प्रधानमन्त्रीले हिजो पहिले यो मिटिङ भइसकेपछि राति मिलेको हो नि त यिनीहरू, हो कि होइन?
शेरबहादुर देउवाले हो, यो कुर्सी तपाईँहरूकै हो,
यो कहाँ, यो घर तपाईँहरूको हो, तपाईँहरू आएर बस्ने हो, मिल्नुहोस्, चुनावमा जितेर आउनुहोस्, मैले के गरिदिनुपर्छ म गर्न तयार छु।
हो
उनले त सरेन्डर गरिन् नि, चुनाव चाहिँ गरिदिनुहोस् भनेर बिन्ती गरे, मेरो बिन्ती छ भनेको छ। बिन्ती शब्द तपाईँलाई जसरी मैले मोदीले अटल समर्थन छ शान्ति र स्थिरताको लागि भनेर मैले त्यो अटल अटल भनेर त्यो शब्द समात्ने मान्छे म मात्रै हो, कसैले 1-2 दिन समाते होला, अझ पनि म त्यसको अर्थ लगाउँदैछु तपाईँलाई, अहिले पनि त्यसको अर्थ लाग्छ हेर्नुहोस्। त्यसपछि यिनीहरू गए। त्योभन्दा पहिले के भयो भनेदेखि संविधानमा संशोधन गर्ने, सर्वपक्षीय सरकार बनाउने, कसको मुखबाट? पहिले महेश बस्नेतको मुखबाट आयो, हो कि होइन? त्यसपछि शेखरले पनि जन्म सङ्ग्रह र संविधान संशोधन माने। जेनजी जो अहिले माइती घरमा बसिराखेका छन् तिनीहरूको शब्द पनि त्यही नै आयो, आयो आयो कि आएन?
आइरहेछ।
अघि संविधान संशोधनको मूल मुद्दा जिम्दै छ हेर्नुहोस्। अब यस्तो अवस्थामा मोदीको फेरि त्यो सन्देशको जो भिडियो सन्देश र जुन वार्ता भयो के अरे सुशीलासँग, शान्ति र स्थिरताको लागि अटल समर्थनको अर्थ के हो भने जुनसुकै हालतमा पनि यो चाहिँ हुनैपर्छ, त्यसको लागि हामी जे गर्न पनि तयार
यो देशमा शान्ति र स्थिरता हुनै पर्यो।
हुनै पर्यो। त्यसलाई चाइनाले पनि डिटो गरिदियो। अब यिनीहरूले ईश्वर पोखरेललाई ल्याउन सकेको भए अलिक सहज हुन्थ्यो, शेरबहादुरलाई हटाउन सकेको भए अझ सहज हुन्थ्यो। प्रचण्ड त के हो र, सिक्वेन्स लागेपछि पप्लुको काम लाग्ने हो, हो कि होइन? त्यो सिक्वेन्स लाग्न बाँकी नै छ। त्यो सिक्वेन्स बनाइदिए राष्ट्रपतिले। राष्ट्रपतिले त्यो 1.5 घन्टामा के भने होलान् भने हेर्नु, यहाँ संविधान संशोधन नगरिकन तपाईँहरू टिक्नुहुन्न। अब 12 बुँदे भित्रै तपाईँहरू संविधान संशोधन गर्नुहोस् र मिलेर लड्नुहोस् तपाईँहरू। नभएदेखि यो 12 बुँदे भित्रै लड्दैछ बालेनले, रविले, हर्कले, कुलमानले। अब यिनीहरूलाई भोलि चुनाव जितेर प्रधानमन्त्री भयो भने पहिलो काम तपाईँलाई लट्काउने हुन्छ। त्यो नलट्काए त नैतिकताको विरोध आउँछ, जसरी सुशीला कार्कीको, यो त प्रत्यक्ष छ नि त। त्यस कारणले यिनीहरू मिलेका हुन्। यिनीहरू चुनाव लड्दाखेरि पनि मिलेर नै चुनाव लड्छन्। हेर्नु, त्यो बाहिर प्रकट हुँदैन अहिलेको जस्तो 40-60 यो त्यो हुँदैन।
ए भनेको अब काङ्ग्रेस एमाले मिलेर चुनाव लड्ने, त्यो नेपाली कम्युनिस्ट पार्टी माओवादी समाजवादीको मिसावट पनि त्यो पनि मिल्छ?
त्यो पनि त्यसै त तिनजना राखेको छ, मिलेर जान्छ।
ए यी तिनवटा अब मिलेर जान्छन्, दुईटासँग तिनवटा डराए, रवि र बालेनसँग।
कोही डराएको होइन।
अनि
तपाईँले अझै कुरा बुझ्नु, बालेन भनेको के हो? बालेन भनेको एउटा पिउन हो, रवि भनेको एउटा पिउन हो, अरू केही पनि होइन। त्यो बाबुराम दिल्लीबाट नआएको भए यिनीहरू मिले नै थिएनन् भनेको सक्कली। अब यिनीहरूको टिम कहिले चाहिँ कोरम पुग्छ भनेदेखि जब यसमा हर्क आउँछ।
आउँछन् र उनले त उहाँ आलोचना गराएछन् विदेशी हालिमुहाली संस्थागत गर्न भनेर।
अब राजनीतिमा जे बोल्छ, तपाईँको गुरु डा सुरेन्द्र केसी जहिले पनि तपाईँहरूलाई भन्छन् राजनीतिमा जे बोलिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो बोलिँदैन भनेर तपाईँहरूकै गुरुले भन्दैछन्। मेरा त गुरु होइनन् तिनी।
तर हर्क साम्पाङ त त्यो खालको अवस्था छैन नि, उनी त जे बोल्छन् त्यसमा चाहिँ नि कडक छन् नि त।
सुन्नुहोस् न, म जे बोल्छु त्यो प्रमाणित गर्छु हरिभाइ।
त्यो चाहिँ गरिराख्नु भएको छ, त्यो चाहिँ म मान्छु पनि।
म अहिले भन्दैछु त
तर अहिलेको केसमा चाहिँ के हर्क साम्पाङ र कुलमान घिसिङ रवि बालेनसँग आउँछन्?
कसरी किन आउँछन् त्यो चाहिँ सोध्नुहोस् न तपाईँ।
ए आउन चाहिँ कन्फर्म आउँछन्,
नआइकन राजनीति नै छैन। तपाईँ कुन सुन्नु सुन्नुहोस् अघि उसले यो संविधान मानेको छ, हर्कले यो व्यवस्था मानेको छ, ठिक छ हो कि होइन?
त्यसो भए उनीहरू किन आउँछन्? छ
अब उनी ओली, शेरबहादुर, प्रचण्डसँग जान सक्दैन, सक्छन् त? त्यो त कुनै हालतमा सक्दैन। उनलाई किन यो के अरे एनजिओ आइएनजिओवाला पार्टी सजिलो छ भन्नुहुन्छ भने धर्मनिरपेक्ष कसले ल्याएको
एनजिओ आइएनजिओले।
हो कि होइन? पश्चिमाले हो कि होइन? अहिले बाबुरामले र भारतको विपक्षी दलको समर्थन यहाँ छ।
तर हर्क साम्पाङले त श्रम संस्कृति कसैसँग मिल्दैन।
मलाई त बोल्न दिनु, राजनीतिमा कसैसँग छैन भने गएर मारिन्छ। राजनीति त्यस्तो क्रूर चिज हो। तपाईँले बाटो छेक्न थाल्नुभयो भनेदेखि 21 गते 23 गते कतिजना मान्छे मरे, गोली चल्छ नि। तपाईँहरू के अरे दासढुङ्गामा मदन भण्डारीलाई मार्यो भनेर त्यो म चाहिँ पत्याउँदिनँ, तर मान्छेले पत्यायो नि त, हो कि होइन? त्यसलाई राजनीति हत्या भने हो कि होइन?
अहिले नै एउटा भिडियो सार्वजनिक भइरहेछ विभिन्न।
होइन, ती छोड्नुहोस् न, त्यो उमेश होइन, त्यो उमेशहरूको कुरा, त्यो फकटिया कुरामा मलाई मतलब छैन।
खैर अब त्यतापट्टि नजाउँ, यतैपट्टि चाहिँ हजुर
हेर्नुहोस्, हर्क न धरान उपमहानगर, म त धरानको मान्छे हो नि, म त धरानमै जन्मिएको मान्छे हो नि। उसले त्यो चर्च एउटा शिव मन्दिरको अगाडि उद्घाटन गरे कि गरेन?
गरे।
अहिले 1000 भन्दा बेसी चर्च उसको के अरे मेयरसिपको उसमा त्यहाँ थपिएको छ। क्रिस्चियनिटी कहाँ फैलिन्छ हरि भाइ? कि जनजातिकोमा कि दलितकोमा, हो कि होइन?
हो हो।
तेस्रो ठाउँ छेत्री बाहुनकामा क्रिस्चियन भएको तपाईँ देख्नुहुन्छ? जबसम्म गाँठ आउँदैन तबसम्म छेत्री बाहुन क्रिस्चियन हुँदैन, हो कि होइन? यिनीहरूमा त रिस छ नि त। जनजातिलाई हामी छेत्री बाहुन र नेवारसँग रिस छ। नेवार क्रिस्चियन भएको देख्नु भएको छ? अनि एउटा त्यो भयो, दलित भयो। उनीहरूको मनमा के छ भने हामीलाई सुरुदेखि हाम्रो राज्य त्यो त किराँत राज्य हो नि त पहिलेको त। म त विजयपुरको चाहिँ मान्छे हो नि त, म त त्यहाँ त किराँत राजाको त दरबारै छ नि अझै पनि, तपाईँ जानुभएको छ कि छैन अघि त? यिनी एन्टी सनातनी हुन् हर्क, त्यो लिङ्कले यहाँ तानिदिन्छ हेर्नुहोस्, र तानेन भने त सिद्धिएस् भन्छ। अहिले हर्क त्यसै कुदेको छ, कसले कुदाएको छ? जुन शक्तिले हर्कलाई कुदाएको छ, तपाईँ सम्झेको छ दिनको केही नभए पनि हर्कको 25 लाखको खर्च होला, 25 लाखको खर्च। तपाईँ त खर्च गरेरै बसेको मान्छे हो नि त। त्यो खर्च कहाँबाट आइरहेको छ? त्यो कुनै संस्थाले दिएको छ? त्यो संस्थालाई कसले कन्ट्रोल गरेको छ? यी सबैका गुरु घन्टाले ट्रम्पले कन्ट्रोल गरेको छ नि, छ कि छैन? त्यस्तो अवस्थामा जसरी अहिले टाइम आएपछि पो गर्छ त। तपाईँले दुध बाछालाई नपगार्न दिइकन तपाईँले बाछालाई तान्नुभयो भने दुध आउँछ?
अब यहाँनिर चाहिँ यहाँले जुन भन्नुभयो टाइम आए पछाडि 12 बुँदे बाबुराम उताबाट गएर आए पछाडिका यी घटनाक्रमहरू विकसित भए, त्यसो भए यसको मकसद के छ?
यसको मकसद त म आउँदैछु नि त। अब तपाईँ कुलमानको लिनुहोस्, कुलमान पनि आउँछ
यहीँ सहमतिमै खै प्रधानमन्त्री पदमा आलो पालोमा कुरै नमिलेपछि छोडेर भागेका अरे
यही सहमतिमा। ए तेरिका छोड्नुहोस् न, सबैभन्दा प्यारो ज्यान हुन्छ, ज्यानभन्दा प्यारो हुन्छ कुर्सी हुन्छ प्रधानमन्त्रीको। अस्ति किन भाग्यो ओली? ज्यानको डरले हो नि, ज्यानको डर नभए भाग्थ्यो? कसले हटाउँथ्यो त्यो ज्यानको उसको नभएको भए? कुलमानको जे जति सम्पत्ति छ सबै बाहिर छ, सन्तान बाहिर छ, अमेरिकामा घर छ। त लाइनमा आउँछस् कि डिपोर्ट गरिदिउँ, तेरो सम्पत्ति फ्रिज गरिदिउँ, तेरो स्रोत देखा भनिदिने बित्तिकै आउँछ। यहाँ एउटा के अरे बेचन झा आउँदाखेरि सबै सोध्छन् कि यो जेल जाने डरले होइन, यो उसको उत्ताउलोपनले, के अरे प्रचण्डको उत्ताउलोपनले, कहिले यता नाचेको छ कहिले उता नाचेको छ, हुँदा हुँदा मोदी शुद्धलाई थर्काउन पुग्यो प्रचण्ड। हेर्नुहोस् त, मान्छेको औकातभन्दा बेसी गएछ। अनि एक लात हानिदियो, बेचन झा पठाइदियो, बेचन झाले एक लात हानिदियो, भोलिपल्ट त भाग्नु पऱ्यो कि परेन? आज एउटा गलीको कुकुर जस्तो गरेर कुदिराखेको छ। आज हेर्नुहोस् त, ओलीसँग बसेर मिल्नु पर्यो कि परेन प्रचण्डले? ऊ स्वतन्त्र पार्टी मिल्यो त उसँग, जेनजीहरू मिल्यो त, नयाँ जेनेरेसन मिल्यो त, भएका पनि टुटे अनि मिल्छ। त्यहाँबाट फोन, तपाईँलाई मैले कतिपल्ट भनिसकेँ, एउटा उसको के अरे महाराजगञ्जबाट, एउटा उसबाट लैनचौरबाट, यो दुईटाबाट फोन आयो भने यी सबै ओछ्यान मुत्छन्।
लैनचौरतिरबाट।
बिचरा नमुतुन् यो जाडोको बेलामा होइन, बिचरा त्यो बरफ हुन्छ, किन मुत्नु, सबै मुत्छन् भने यी मुती मुती अहिले मिलिरहेको छन्, नभए रातको 12 बजे किन मिल्नुपर्ने?
रातको 12 बजे त योभन्दा अगाडि काङ्ग्रेस र एमाले पनि सातै बुँदे सहमति गरेका, उनीहरूले पनि सहमति मध्यराति नै गरेका थिए, रात रातभर। त्यो सहमतिको चौथो नम्बर बुँदामा प्रधानमन्त्रीसँगै सम्बन्धित थियो। अहिले बालेन र रासोपाले पनि गरेका सातै बुँदा सहमति छ, त्यसको चौथै बुँदामा प्रधानमन्त्री पदसँग सम्बन्धित विषय छ।
सौरभजीले बडा राम्रो व्याख्या गरेको छ। राति कसले काम गर्छ? हाम्रो नेपालीमा भन्यो भने निशाचारहरूले राति काम गर्छन्, हो कि होइन? बाइबलको लाई कोट गर्ने हो भने सौरभजीले लुसिफर भनेको छ। यी सबै लुसिफर र निशाचार भएको हुनाले त हामीलाई 30 खरब 32 खरब ऋण परेको त, हामी नेपाल बिग्रेको त यी सबै सध्य भएर दिउँसो काम गरिदिएको भए, हामीलाई देखाएर काम गरिदिएर, हामीलाई चित्त बुझाएर काम गरिदिएको भए अहिले नेपालसँग यति पैसा छ हरिभाइ, तपाईँ चाँदीको सडक बनाउनुहोस्, सुनको घर बनाउनुहोस्, त्यति पैसा छ, त्यति पैसा छ। तपाईँलाई गनेर देखाइदिउँ, गनेर देखाइदिउँ। अहिले 32 खरब सञ्चित छ राष्ट्र ब्याङ्कमा, हरेक महिना 2 खरबभन्दा बेसी आउँछ, 2.25 खरब। यहाँ डलरको भाउ बढ्दैछ नि त, हो कि होइन?
हरेक दिन डलरको भाउ बढिराखेको छ। 2.25 खरब 12 महिनाको कति हुन्छ? 27 खरब हुन्छ। 27 खरब र 32 खरब कति भयो? झन्डै 60 खरब भयो। 12 खरब ब्याङ्कहरूमा छ, 72 खरब रुपियाँ छ। त्यो सबै हाम्रो पैसा हो नि, ब्याङ्कमा भएको पैसा पनि हाम्रै हो। ती भाइहरूले 2.25 खरब पठाएको त्यो पनि नेपालीकै पैसा हो। यो 32 खरब पनि यो सरकारको पैसा हो, हाम्रै पैसा हो नि। अनि हामीलाई अमेरिकासँग किन भिख माग्नुपर्ने, किन उ गर्नुपर्ने? अहिले नेपालमा अमेरिकनहरू आएर यहाँ बेस बनाउनु पर्यो भने त्यही 32 खरबले बनाउँछ, त्यही 12 खरब जुन ब्याङ्कमा छ त्यसैले बनाउँछ। तपाईँ रोक्न सक्नुहुन्छ? अनि यहाँ चाइना र भारतलाई भिडाउन पनि सक्नुपर्ने, अमेरिकाबाट पैसा ल्याउनु पनि नपर्ने। अनि यस्तो कायदाको ग्राहक भेट्नुहुन्छ तपाईँ? भन्नुहोस् त। यहाँ अमेरिकनहरूले यहाँ खुट्टा जमाउन खोजेको हो। अब कसले भनेको त्यो मैले भनिहालेँ। अब हेर्नुहोस्, अब भारतले के गर्दैछ, चाइनाले के गर्दैछ, रसियाले के गर्दैछ भनेदेखि अहिले संविधान संशोधन गराइदिइसकेर चाहिँ सुशासनप्रति र कानुन त्यस अनुसारले बनाइदिइसकेपछि त जो आए पनि त्यो कानुन उल्लङ्घन गर्ने बित्तिकै जेल जाने भयो नि त, जाने भयो कि भएन? अनि डरले पनि यो चुनावमा त दागी मान्छे त उठ्दैन होला नि त, यो उठ्छ। तपाईँ हेर्दै जानुहोस्, यो चुनाव फागुनमा हुन्छ, किनभनेदेखि यहाँ शान्ति र स्थिरता नल्याइकन चाइना र भारतले छोड्दैन।
होइन, अनि नेपाली काङ्ग्रेस र नेकपा एमाले अदालत ढकढक्याएको ढकढक्याइ छन्। अनि उनीहरूले अब पूरक निवेदनधरि लगेर पेस गरिसकेको परिस्थिति छ। अब चुनावमा जानलाई शान्ति सुरक्षा शान्ति सुरक्षा भनेर एमाले मुरमुर गरे गरे परिस्थिति पनि छ र मुद्दा अदालतको कोर्टमा छ। त्यो परिस्थितिमा यहाँले भन्नुभयो चुनाव हुन्छ, फ्याट्टै अदालतले संसदलाई बिउताइदियो भने नि।
सुन्नुहोस् न, यो सबै चिज केलाई पर्खेको छ? तपाईँ एउटा शान्ति सुरक्षाको कुरा उनीहरूले यो लम्ब्याउन खोजेको, वैशाखमा चुनाव हुन्छ, वैशाखभन्दा पहिले चुनाव हुँदैन, त्यो लेखेर राख्नुहोस् तपाईँ। अर्को चिज तपाईँले जुन शान्ति सुरक्षाको कुरा गर्नुहुन्छ, तपाईँलाई थाहा छ कि छैन हरिभाइ, 24 गते भदौको आन्दोलनपछि हाजिर नभएका पुलिसहरूको सङ्ख्या अहिलेसम्म, हिजोसम्म है, हिजोको पेपरमा निकालेको 20,000 पुलिस कर्मीहरूले हाजिरी गरेका छैन। कति छ? 60-65 हजारभन्दा बेसी पुलिस त छैन। एक तिहाई, 3 खण्डको एक खण्ड पुलिस खाली छ। 22-23 हजार, 92 हजार हुनुपर्ने आर्मी अहिले 22,000 कम छ, 70,000 भन्दा बेसी छैन हेर्नुहोस्। र अहिले ट्रम्पले चाहिँ आफ्नो जुन अनुदान दिनुपर्ने हो युएनलाई, त्यो अनुदान नदिएको हुनाले शान्ति सेना 80% घटाएको छ। तपाईँ हेर्दै जानुहोस् यो के हुन्छ। ट्रम्पको यो चिज लागू भइदियो, ट्रम्प टिकिदियो र शान्ति सेनालाई फन्डिङ भएन भने सबै मेजर हुनेका र कप्तान हुनेसम्मका त पेन्सन त पाकिसकेको छ त हरिभाइ। अनि त्यो 40,000 45,000मा उनीहरूको जीविका चल्छ। मेरो ज्वाइँ मेजर छन्, सुन्नुहोस् न मेरो कुरा चाहिँ सुन्नुहोस्, तपाईँ पुरै कुरा नगरिकन।
होइन, अब त्यो ती
मेरो ज्वाइँ आर्मीमा मेजर छन्, उनको आउँछ 45,000 हगि। मेरो नातिनीको छ खर्च 31,000, उनलाई आल्तु फाल्तु खर्च गर्नलाई शान्ति सेना, अब उनको घर सर्छ त्यो बेग्लै कुरा हो, तर शान्ति सेनामा अहिले भर्खर पुगेर आएका छन्, 30-35 लाख रुपियाँ लिएर आएका छन्, त्यो एट्र्याक्सन हो नि। अब तपाईँ अहिले तपाईँको पेन्सन पाकिसकेपछि तपाईँले राजीनामा गर्नुभयो, स्वैच्छिक राजीनामा गरेपछि तपाईँलाई अनुदान पनि पायो, पाए कि पाएन? रेगुलर तपाईँले पेन्सन पनि पाए। अर्को ठाउँमा जागिर भएपछि त शान्ति सेना जानु परेन नि, आर्मीमा बसेपछि अर्को ठाउँमा जागिर गर्नु भएन। छ भने डरलाग्दो कुरा अर्को सुन्नुहोस् तपाईँ।
नर्स खाली हुने, डाक्टर खाली हुने, आर्मी खाली हुने, समग्रमा देशै खाली हुने।
हो त नि। अर्को आज डरलाग्दो कुरा सुन्नुहोस्, यसपालिको राजस्व 28% घटेको छ। हाम्रो 12 खरबको अन्दाजी राजस्व हो, 28% घट्नु भनेको करिब करिब 3.25 खरब रुपियाँ हो। 3.25 खरब हो। हामीलाई 6 खरब ऋण चाहिन्छ वर्षको, हो कि होइन हरि भाइ? तपाईँ त कानुन चिपिनी हो। अब 6 खरबले नपुगेर 9 खरब चाहिने भयो, देश त सिद्धिसकेको छ नि त। त यस्तो अवस्थामा हामीलाई संविधान संशोधनको जरुरत छ। यो खर्च घटाउनको लागि पनि यो स्ट्रक्चर, पोलिटिकल स्ट्रक्चर घटाउनु परेको छ, त्यसको लागि संविधान संशोधन गर्नु छ। यहाँ एकताको सूत्रमा बाँध्नको लागि सभ्यता, आस्था र संस्कृतिलाई फेरि पुनर्जागरण गर्नु छ। त्यो सबै चिज भएपछि मात्रै यहाँ शान्ति र स्थिरता आउँछ नि। अब त्यो कसको थ्रुबाट गराउँदैछ भारतले भनेदेखि नयाँ चेहरा खोजेको हो त्यो। अब कङ्ग्रेस एमाले, यो पहिलेको माओवादी, अहिलेको के भन्छ त्यसलाई, नेकपा भन्छ क्यारे होइन, नेपाली कम्युनिस्ट पार्टी भन्छ, यसबाट गराउँदैछन्। र त्यो सबैभन्दा सजिलो यो के अरे पर्सि त उसँग दुर्गासँगको फाइनल कुरा छ क्यारे नि त म प्रधानमन्त्रीको होइन, त्यसैमा ल सर्वपक्षीय बैठक राखेर सबै यसको टुङ्ग्याउनुपर्छ भनेर निर्णय गरिदिए प्रधानमन्त्रीले र बोलाइदिए भनेदेखि त कुरा त सिद्धियो नि त। अनि संविधान पनि संशोधन भयो। अब त्यसलाई सर्वपक्षीय बैठक भयो भनेदेखि राष्ट्रपतिले नै कायम गर्न सक्छ, सकेन भनेदेखि त्यसैको आधारले चाहिँ बिउताइदिन्छ तपाईँको। त्यसैले बाँकी राखेको हो नि त संसदलाई त।
खैर
यसरी दुई किताबमा गइसक्यो। त्यस कारण यतापट्टि हर्क नआइकन यो बलियो हुँदैन, कुलमान नआइकन बलियो हुँदैन।
अब हर्क पनि आउने, कुलमान पनि आउने, अब यहाँले भनिहाल्नुभयो त्यो बलियो बनाउनलाई ती सबै आउने। अब यी खास गरी जेनजीवालाहरू त अब त्यसैभित्र समेटिनै गएका भइहाले, ताल्चा नै लगाएर उनीहरूले चाहिँ नि त्यहाँ भनेको थियो नि त,
जेनजी नभन्नुहोस् फेरि, जेनजी त्यो जेनजी हो,
सहमति गरी नगरिकन आयो भने खबरदार भनेको थियो।
त्यो जेनजी हो। ए ए ए हरि भाइ, तपाईँहरू यहीँनिर तपाईँहरूले चाहिँ जनतालाई चाहिँ भ्रममा पारेर अहिले तर्साइराख्नु भएको छ। सुदन जेनजी हो,
खै रक्षा बम लगाए पनि त बालेन शाह
रक्षा बम जेनजी हो। जेनजी भनेको एज ग्रुप हो। अब भोट कसरी आउँछ त्यो पनि तपाईँलाई म बताइदिउँ,
होइन, जेनजीको एउटा तब्काले पनि
सुन्नुहोस् न। जेनजी भनेको 18% हो कि, 18%ले तपाईँको 18 तिया 54, 54 लाख हुने यिनीहरू, बुझ्नुभयो हाम्रो हिसाब। म त साइन्सको स्टुडेन्ट, म तपाईँलाई हिसाबै बताइदिन्छु नि।
होइन, मैले या प्लिज
मैले एकछिन 45 वर्षसम्मकालाई यङ जेनेरेसन भन्छ, जो अहिलेको टेक्नोलोजीमा छ, जो अहिलेको टेक्नोलोजीले आफ्नो व्यवहार गरेको छ, चाहे त्यो शिक्षा होस्, चाहे व्यापार होस्, चाहे आफ्नो प्रोफेसन होस्, त्यो 45 वर्षसम्मको हो। त्यो करिब 90 लाख हुन्छ, हो कि होइन? त्यही 90 लाख भोटरबाट गएका छन् नि त मिडल इस्ट, तिनीहरू आउँछन् भोट हाल्नलाई, भोट खै। अब बाँकी 1 करोड भोट हेर्नुहोस्, 1 करोड 89 लाख भोटर छ भनेर आजको पेपरमा छ, फाइनल सङ्ख्या त्यति हो, 1 करोड हो। 1 करोड भनेको त हामी हो नि त, बाँकी
हो, त्यसभित्रको हामी पनि हो।
45 वर्ष माथिका हो। हामी त यो 12 बुँदेसँग त वाक्क भएका छौँ, छ कि छैन? त्यसको प्रमाण 24 गते हो। 24 गते हामी सबैले साथ दिएको हुनाले यो सरकार उल्टेको हो नि। अब हामी 12 बुँदेलाई भोट दिन्छौँ त, हामी त्यस बेला मात्रै भोट दिन्छौँ जब अब उधारो हामी भोट दिँदैनौँ।
संविधान संशोधनको ग्यारेन्टी नभइकन हामी भोट दिँदैनौँ। अनि कहाँ जान्छ? ल मानिलिनुहोस् यही 90 लाख भोट यी छ, सम्झिनुहोस् एउटा कुरा हरिभाइ, ल आए सबै बालेनलाई र उसलाई जिताउनलाई, अमेरिकाले सबैलाई एक महिनाको छुट्टी तलब शुद्ध जा घर भनेर पठाइदियो। एकछिनलाई मान्नुहोस्, यो अर्बन पार्टी हो, सहरिया पार्टी हो, हो कि होइन? त्यसको प्रमाण दिउँ। 3टा उपचुनाव भए, एउटा सुभाष नेमाङको मृत्युपछि, एउटा उपराष्ट्रपतिको, अहिलेको उपराष्ट्रपतिले आफ्नो सिट छोडे, एउटा अहिलेको राष्ट्रपतिले आफ्नो सिट छोडे। 3टा उपचुनाव सँगसँगै भएको हो कि होइन?
हो हो
दुईटा चुनावमा उसले स्वतन्त्र पार्टीको क्यान्डिडेट थियो कि थिएन?
त्यो
12मा त एकजना डिआइजी नै थिए, के नाम हो होइन, खैर मलाई थाहा छैन हो कि।
हो रमेश खरेल
अनि त्यहाँ पनि थियो, दुइटैको जमानत जब्त भयो कि भएन?
भयो।
त्यस बेला डिप्टी प्राइम मिनिस्टर र गृहमन्त्री को थियो? को थियो? को थियो? अहिलेकै रवि थियो, उही प्रचार गर्न गएको थियो। मैले त टिभीमै देखेको हो, हो कि होइन? त यिनीहरूको गाउँमा बेस रहन्छ भन्ने कुरा त छर्लङ्ग भयो नि। तपाईँ भन्नुहोला त्यसो स्वर्णिमले चाहिँ कसरी जित्यो दाइ भनेर तपाईँ मलाई भन्नुहुन्छ भनेदेखि त स्वर्णिमलाई त अफिसियल कङ्ग्रेसको क्यान्डिडेटलाई हराउन, जसरी किसनजीलाई हराउन गिर्जाबाबु लाग्नु भएको थियो त्यसरी हराउन त त्यहाँ त इन्चार्ज भएर त गगन थापै बसेको थियो नि, थाहा थियो कि थिएन? त्यहाँ स्वर्णिम बाहेक अरू कसैलाई दिएको भए त्यसको पनि जमानत जब्त हुन्थ्यो नि त। अब 40 र 60 को एभरेज राख्नुहोस्
हो 40% जति
होइन, सहरमा 40, सहरिया म तपाईँलाई बताउँदैछु नि त, अब हिसाबै गर्नुहोस् न, किन कचकच गर्नुहुन्छ? तपाईँको 110 हुन्छ, 275मा 40% भनेको 110 हुन्छ।
हो।
ल तपाईँले 2/3 भन्दा बेसी ल्याउनु भयो, 70% ल्याउनुहोस्, 77 भोट मात्रै भयो नि त, अरू भोट त तपाईँको छैन। शेरबहादुर, ओली, प्रचण्ड यी तिनवटा मिल्दाखेरि तपाईँहरूलाई यो नयाँ पार्टीलाई जो आफूलाई मोडर्न अर्बन भन्छ त्यसले 50% ल्यायो भनेदेखि बहुत ल्यायो, त्यो पनि ल्याउँदैन। किन भन्नुहोस् न? मनी, मसल र म्यानुपुलेसन।
हो।
राष्ट्रपति आफ्नै, सेना आफ्नै, प्रशासन आफ्नै, यो कानुन आफ्नै। किन भन्नुहोस् न? उनीहरूले नै नियुक्त गरेका, यिनीहरू नै आयो भने उनीहरू पनि बाँच्छ। उनीहरूले उसलाई साथ दिन्छ, रविलाई साथ दिन्छ, बालेनलाई साथ दियो भने त उनीहरू पनि जेल जान्छन् होला नि त। पुराना मुद्दा त गढेका त्यो पनि निकाल्छ, त्यही पनि ल 77 भोट भयो। अनि 77 भोटले तपाईँ सरकार बनाउन सक्नुहुन्छ? त्यसकारण चाहिँ हर्कलाई ल्याउनु परेको छ अमेरिकाले।
तर अब त्यहाँभित्र सीके राउत जो बालेनसँग वार्तामै गएका थिए, रेशम चौधरी जो बालेनसँग वार्तामै गएका थिए, ती पनि समेटिन्छन् होइन त त्यसो भए?
ठिक ठीक, ए होइन, अमेरिकाको जोसँग इन्फ्लुएन्स, सीके राउसँग त अमेरिका नै इन्फ्लुएन्स छ, उसलाई चाहिँ नेपाल टुक्राउनु छ, त्यसमा मलाई केही भन्नै छैन होइन। अस्ति भर्खर पनि एउटा विवादास्पद बयान त दिएकै छ नि त्यसले, हो कि होइन? त्यो कतापट्टिको मान्छे भन्नु पर्दैन। तर अब कोसँग चाहिँ भिडन्त छ, सीके राउतले यतापट्टि लाग्यो भने यसपालि चुनाव हार्छ नि। तराईमा भारतसँग न्यु खोजेर चुनाव जित्छ कसैले? तपाईँ त कति बस्नु भएको छैन, म पनि मधेसे हो, म पहाडे मूलको मधेसे हो, बुझ्नु भएन? म पनि 12मा चुनाव लडेको मान्छे हुँ। मधेसीहरूले सिकेलाई हराइदिन्छ भने तपाईँ कुन धुनमा हुनुहुन्छ? अबको लडाइँ चुनावमा भारत, चाइना र रसिया एकतिर हुन्छ, अमेरिका, डिप स्टेट, भारतका पनि विपक्षी दल र कट्टरपन्थी मुसलमान र तपाईँको ऊ चाहिँ के अरे आतङ्कवादी मुसलमान सङ्गठनहरू एकतिर हुन्छन्। 25 लाख त मुसलमान पसिसके भनेको अहिले भर्खर तपाईँलाई म हिसाबले नै बताइदिन्छु। हेर्नुहोस्, 2 करोड 89 लाख भोटर लिस्टबाट नाम काटिएको छ। अहिले त रिभिजन भइराखेको छ नि युपीमा मात्रै। हेर्नुहोस्, युपीमा मात्रै, त्यसमा कोही मरे होलान्, कोही बसाइ सरे होलान्, त्यो सबै छोड्दाखेरि पनि 65 लाख चाहिँ त्यहाँ रोहिनिया छन् र बङ्गलादेशी छन् भन्ने छ। त्यसको लागि कन्सन्ट्रेसन क्याम्प बनाएको छ योगीले, तपाईँलाई थाहा छ कि छैन? तिनीहरू भागेर नेपाल आउँदैछन्। हेर्नुहोस्, 3 करोड छ हिजो मात्रै। हेर्नुहोस् न, भू राजनीतिले कसरी खेल्छ। हिजो मात्रै बङ्गलादेशमा भएका करिब 2 करोड चान्चुन हिन्दू, क्रिस्चियन र त्यहाँका आदिवासी जनजाति चकमाहरू छन् नि त्यहाँ फेरि, त्यो 2 करोड 2.25 करोड छन्। उनीहरूले भारत सरकारलाई, मोदीलाई पर्सनल चिठी लेखेका छन्, अपिल गरेको छ, बोर्डर खोल्देऊ, हामीलाई मार्ने भए यिनीहरूले, हामी आफ्नो आइडेन्टिटी लिएर आउँछौँ, त्यो चाहिँ हामीलाई त्यहाँ बस्न देऊ, यहाँ शान्ति हुन्छ, हामी फर्किन्छौँ, त्यो अपिल गरेको छ। त्यसको रिस्पोन्समा भारतका हिन्दूहरूले, आरएसएस शुद्धले त्यो 2 करोड ल्याऊ, यो 3 करोड पठाऊ, त्यो नारा अहिले उठिराखेको छ। त्यो खेप्न सक्छ मोदीले? त्यसको असर नेपालमा पर्छ। हेर्नुहोस्, अगर यी लुसिफरहरूलाई, निशाचरहरूलाई तपाईँले शासन दिनुभयो भने ठ्याक्कै प्यालेस्टाइन हुन्छ यो देश। ती 60 लाख, अब 25 लाख त अरू नै आइसके, ती जब धपाइन्छन् भारतबाट, बोर्डर त खुल्ला छ, तपाईँ बङ्गलादेशी र मधेसीमा तपाईँ फरक देख्नुहुन्न, देख्नुहुन्छ त? एउटै जिउ छ, एउटै फिगर छ, एउटै रङ छ, बोली हिन्दी बोल्छ, अहिले नेपालको बोर्डरमा नेपाली पनि बोलिदिन्छ। तपाईँ यहाँ यी तरकारीवाला र साइकलवाला नेपाली भन्ठान्नुहुन्छ? आज हिजो आज यिनीहरूको चहल पहल बढेको छ। तपाईँहरू जस्ता, म त छँदैछु, तपाईँहरू जस्ता पनि एकदम स्क्रुटनाइज हुँदै हुनुहुन्छ तपाईँहरू माइन्युटली। किन भन्नुहुन्छ भने तपाईँहरूको इन्टरभ्यू, तपाईँहरूको प्रसारण र भ्युवर, त्यसले नेपालको आम जनताले यो अमेरिकन डिप स्टेटहरूलाई कति असर परेको छ उनीहरूले हिसाब गरिराखेको छ। म त गर्दैछु भनेर भने भारत र चाइनाले यहाँ अमेरिकालाई कुनै हालतमा छिर्न दिँदैन, त्यो त म भन्दैछु नि। अनि उनीहरूले यो हिसाब गरेको छैन, उनीहरूलाई एक एक थाहा छ कुन घरमा कति छन् मान्छे, यी साइकलवाला तरकारीवालाले कुन घरमा कति खाली छ, कुन घरको चाहिँ यहाँको चाहिँ ओरिजिनल ऊ हो, बासिन्दा हो, कसले यहाँ भोट दिन्छ, त्यो सबै थाहा छ। त्यो त अरू केही गर्नै पर्दैन, एम्बेसीको सेक्रेटरीले मुख्य सचिवलाई भन्यो भने सबै डाटा त पठाइदिइहाल्छ नि, हो कि होइन? यो जुन यो के अरे प्रजो के एउटा थिएन उसको थापा के अरे
कहाँको?
त्यो जुन एउटा इन्डिया र उसको रिपोर्ट निकालेन, नेपालको र इन्डियाको चाहिँ एउटा के रिपोर्ट निकाले, इपिजीवाला
ए त्यो इपिजी समूह, भेखबहादुर थापावाला।
भेखबहादुर थापावाला, कसले चाइनिजलाई बेचेको भन्नुहोस् त? नेसनल नेताले बेचेको हो। सबै छ नि त्यहाँ त, रेकर्ड छ भनेको। अनि यहाँ सबै चिज माइन्युटली, त्यसमाथि पनि बीजेपी यस्तो सरकार हो जसले हरेकको रेकर्ड राखेको छ। अनि यहाँ तपाईँलाई अमेरिकन आउन दिन्छ? कुनै हालतमा दिँदैन। त्यस्तै भयो भनेदेखि यहाँ त्रिभुवन एयरपोर्टमा उनीहरूले फाइटर प्लेन ल्याएर आएर कब्जा गरिदिन्छ। तपाईँ हेर्दै जानुहोस् न, यो त विश्व लडाइँको कुरा छ नि। अहिले हिजोको मात्रै मैले CNN सुनेको हेर्नुहोस् है, अहिले त्यहाँको सेनेटहरूलाई त्यहाँको CIAले चाहिँ एउटा रिपोर्ट पेस गरेको छ चाइनाको विषयमा, उसको फरेन पोलिसी र मिलिट्री पोलिसीमा। उसले के भन्छ भनेदेखि भोलि गएर उसले एक्सप्यान्ड गर्दाखेरि चाइना र भारतको लडाइँ हुन्छ भनेको छ। त्यो रिपोर्ट दिइसकेपछि चाइनाको अफिसियल वक्तव्य निकालेको छ, क्लियरिफिकेसन, त्यो हाम्रो बिचमा झगडा लगाउनको लागि गरेको, हाम्रो त्यस्तो केही पनि छैन, यो बोर्डर टसमस हुँदैन, अहिलेको स्थितिमा हामीहरू टसमस गर्दैनौँ, हाम्रो अरुणाचल प्रदेश लिने कुनै ऊ छैन भनेर भन्नु पर्यो। त्यसको 1100 किलोमिटर हामी हो क्या। यो चाहिँ कहिले पनि नबिर्सिनु। तपाईँले कुनै पनि पोलिटिकल डिस्कसन गर्दाखेरि इन्टरनेसनल अमेरिकाको सम्बन्धमा चाइना र भारतको त्यो 1100 किलोमिटर हामी उत्तरको चाहिँ अगर बाउन्ड्री नहुँदो हो, हामीलाई यो वास्तै थिएन भने श्रीलङ्कालाई केही टेन्सन छ, मालदिप्सलाई केही टेन्सन छ? छैन नि। हामी त त्यो बोर्डर भएको हुनाले टेन्सन हो नि त। त्यसकारण यहाँ कुनै हालतमा पनि संविधान संशोधन गर्ने र यो परिवर्तन ल्याउने र 5 वर्ष टिक्ने सरकार नआउने अवस्था नबनुन्जेलसम्म यहाँ चुनावै हुँदैन।
ए चुनाव पनि नहुने, संसद पनि पुनर्स्थापना नहुने, अनि जा हुन्छ चाहिँ के?
तेरिका त बाटो त खोलिसक्यो भन्दैछु त नि, कस्तो कुरा नबुझे।
होइन, त्यो बाटो त खोलियो तपाईँले भन्नुभएको, तर अब त्यसतर्फ जाला नजाला, सभामुखहरू उहाँ बिदा हुने, त्यस पछाडि गएर अब चुनाव हुन्छ भनेर उनीहरू लाग्ने, यो खालको परिस्थिति छ र भटाभट स्थानीय तहका प्रतिनिधिहरू दलमा हाम फलाल्दैछन्। उस्तै परे राष्ट्रिय सभाको चुनावै के हो के हो भन्ने खालका आशंकाहरू पनि त छन्।
सुन्नुहोस् न, 24 गते भाग्छु भनेर ओलीले सोचेको थियो। ओलीसँग त नेपालको सबै मेकानिजम थियो नि त। त्यति मात्रै होइन, उससँग चाइनामा भएको हाम्रो राजदूतावासको पनि त्यहाँ पनि त मिलिट्री एट्याची हुन्छ नि त, त्यहाँ पनि त अनुसन्धान के अरे यो CID एउटा अफिसरै हुन्छ नि, देशकै हुन्छ भने भारतमा पनि छ। भारतलाई थाहा भएन, अरूको त कुरा छोड्नुहोस् न। यहाँ त्यसरी काम हुन्छ भने यहाँ सबै चिज ठिक छ ठिक छ भइराखेको हुन्छ होइन। तपाईँ उहाँ जन्ती चाहिँ पर्सिसक्नुभयो, दुलालाई तपाईँले सुन्नुहोस् न, दुलालाई तपाईँले चाहिँ ल्याएर बसाइसक्नुभयो, बुहारी चाहिँ के अरे छोरी चाहिँ पहिल्यै भागिसक्यो भनेर थाहा पाउनुभयो भने तपाईँको के हालत हुन्छ?
त्यसो भए अब अन्तिममा पनि छौँ।
त्यस्तै हुन्छ यो।
त्यसो भए अब ठ्याक्कै अन्तिममा पनि छौँ। अब के चुनाव पनि नहुने, त्यसो भए बालेन शाह ललिपप प्रधानमन्त्री रूपी
चुनाव कसले हुने भनेको छैन, नो, चुनाव हुन्छ। चुनाव कहिले हुन्छ? एक महिनाभित्र यहाँ सर्वपक्षीय सरकारको या संविधान संशोधनको चाँजो बाँझो मिलेपछि चुनाव हुन्छ। त्यसैले वैशाखमा हुन्छ भन्दैछु,
हो। त्यही त, अब त्यो परिस्थितिमा त्यो विन चाहिँ कसको हुन्छ?
जनताको हुन्छ। यहाँ 5 वर्ष
जनताकै हुन्छ कि 12 बुँदेको हुन्छ कि अथवा पुरानो सनातनवादीहरूको हुन्छ कि के हुन्छ त्यो?
सर्वपक्षीय सबै भएपछि सबैको विन विन, सबैको विन विन।
ए सबैको विन विन गर्छन्
नेपालमा शान्ति र स्थिरता नभइकन यङ जेनेरेसनले पनि मौका त पाउँदैन होला नि त।
हो। अब त्यसो भएदेखि के बालेन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैन?
ए असम्भव, बेकारको यो कुरा। अमेरिकाले सपोर्ट गरेको कोही पनि अब प्राइम मिनिस्टर हुँदैन। ल, यो
प्रधानमन्त्री को बन्छ त त्यसो भए?
प्रधानमन्त्री यही पार्टीहरूबाट जुन राष्ट्रिय के अरे सर्वपक्षीय सरकार बन्छ त्यसैमध्येको एकजना आउँछ,
त्यसो भए दलभित्रैबाट प्रधानमन्त्री।
दलभित्रैबाट प्रधानमन्त्री आउँछ। चुनाव त लड्नै पर्छ नि उसले पनि,
चुनाव पछाडि चाहिँ
चुनाव पछाडि त्यसैले जित्छ नि। अहिले बङ्गलादेशै हेर्नुहोस् न, अहिले त्यो खालिदा जियाको छोरो अस्ति आयो नि त,
आमाको स्वास्थ्य पनि त गम्भीर भएर आएको रे नि त भन्नु।
होइन, त्यो मात्रै होइन, अब चुनाव लड्ने भनेर भनिदिइसक्यो, अवामी लिगले समर्थन गरिदिने भइसक्यो, उसले त एकमुष्ट जित्ने भयो नि भारतले समर्थन गरेपछि त। पहिले त यो सरकार फ्याल्नु पर्यो। त्यस्तै हाम्रो स्थिति पनि के छ भने संविधान संशोधन गरेर चुनावमा जाने स्थिति छ। त्यो संविधान संशोधन गरिसकेपछि त्यसको जसले पाउँछ त्यसैले लिन्छ र के हुन्छ त्यो सरकारले के गर्छ तपाईँलाई म बताइदिन्छु। 75 लाख जो बचतकर्ता छ नि है, तिनीहरूले पैसा पाउने ग्यारेन्टी हुन्छ। कमसेकम चुनाव अगाडि 5 लाख रुपियाँ मिनिमम पाउँछ या 20%, त्योभन्दा बेसी भएकाले 20% पाउने हुन्छ। अहिले 1 लाख रुपियाँ त पाउनु सम्मलाई त दिन थालिसक्यो अरे। यो उठाउने तपाईँ सैकडौँसँग लिनुहुन्छ महिनामा इन्टरभ्यू, हो कि होइन हरि भाइ? एउटा म मात्रै मान्छे हो कि जसले यो कुरा नउठाइकन आफ्नो इन्टरभ्यू सिद्ध्याउँदैन, त्यो त हो। सायद तपाईँहरूको कारणले मैले भुकिदिएको हुनाले 1 लाख त पाएका छन्। कसले अर्कोले बोलेको छ, कुनै डक्टरले बोलेको छ, कुनै पोलिटिसियनले बोलेको छ। अझ पनि म भन्दैछु, त्यति भयो भने ती 75 लाखले कसलाई भोट दिन्छन् हरि भाइ? त्यसका स्वास्नीले कसलाई दिन्छन्? भोट कहाँ छ बालेनको, भोट कहाँ छ रविको? तपाईँ कुन धुनमा हुनुहुन्छ? यो 21वां सदी हो। यहाँ तपाईँको औँलाको टुप्पोमा चेन्ज छ, ज्ञान छ, तपाईँले चाहेको जे चाहिने हो टुप्पोमा छ क्या, तपाईँले जिउ पनि हल्लाउनु पर्दैन। आजको जमाना त्यो छ। त्यस कारणले कुन बेला चेन्ज आउँछ त्यहाँबाट थिच्छ, यहाँ आफसे आफ थाहा हुन्छ। त्यो कुरा ठिक पर्नुहोस्। राजाको जहाँसम्म हो, राज संस्थाको कुरा हो, ऊ सभ्यता संस्कृति र आस्थाको गार्जियन भएर देशलाई एक सूत्रमा बाँध्ने जबसम्म राजाले त्यो मान्दैन, मेरो विचारमा यो चिज अस्ति सिलगढीमा क्लियर भएको छ। त्यो पनि यो सर्वपक्षीयमा आउँछ। सर्वपक्षीय भने राज संस्था पनि हो, धार्मिक कुरा पनि भयो, संस्था पनि भयो, गुठी पनि बस्छ, सबै बस्छ नि त। त्यस्तो चिजबाट एउटा निकास निक्लिन्छ। यो अहिलेको हो, यो चाहिँ तपाईँको ट्रेलर हो, बुझ्नु भएन? पिक्चर त अभी बाँकी है।
हस्, समय र संवादका लागि सरलाई धन्यवाद।
धन्यवाद।